नमस्ते एभ्रिवान, आज हामीले पाङ्रा फ्राईको रेसिपी लिएर आएका छौँ, जसको लागि सुरुमा मैले पाङ्रालाई बोइल गरेँ। त्यसपछि एउटा प्यानमा तोरीको तेल हालेर त्यसलाई तातो गरेँ अनि बोइल गरेको पाङ्रालाई मैले हालेँ। त्यसपछि यसलाई चरचर भुट्ने, मजाले यसलाई भुट्नुपर्छ। यो भुटिसकेपछि, ठिक्कको भुटिसकेपछि हामीले अनि लसुन हाल्ने, लसुनलाई चप गरेर यसरी हाल्नुपर्छ। अब चलाउने, मजाले चलाइसकेपछि काटेको खुर्सानी, हरियो खुर्सानी हालेँ मैले। त्यसै गरी काटेको प्याज पनि हाल्ने। त्यसपछि सबैलाई मजाले भुट्ने, यसैमा मजाले भुट्नुपर्छ। यो सबै कुरा यसैमा पाङ्रामा भुटिनुपर्छ, एकदम मिठो हुन्छ साथीहरू। त्यसपछि मैले बेसार हालेँ, त्यसै गरी स्वाद अनुसार नुन हालेँ। त्यसै गरी यसलाई मजाले चलाउने। अब त्यसपछि चिकन मसला मैले अलिकति स्वादको लागि हालेँ। अब सबलाई एक आपसमा मिक्स गर्ने। हजुरहरूले पिरो खानुहुन्छ भने धुलो खुर्सानी पनि हाल्न सक्नुहुन्छ, मैले हालिनँ, म ठिक्क पिरो खान्छु। हेर्नुहोस् त, हाम्रो पाङ्रा तयार भयो।